कर्णाली प्रदेशका 10 जिल्ला मध्ये एक हो दैलेख जिल्ला। प्राकृतिक सौन्दर्य, ऐतिहासिक महत्व र सांस्कृतिक विविधताले भरिएको दैलेख जिल्लामा 11वटा स्थानीय तह रहेका छन्। ती मध्ये 4 नगरपालिका र 7 गाउँपालिका छन्। यिनै 7 गाउँपालिका मध्ये एक हो भगवतीमाई गाउँपालिका। पूर्व र उत्तरमा जाजरकोट जिल्ला, पश्चिममा नारायण नगरपालिका र नौमुले गाउँपालिका तथा दक्षिणमा टुङ्गेश्वर गाउँपालिकासँग सीमा जोडिएको भगवतीमाई गाउँपालिका भौगोलिक विविधता, सांस्कृतिक सम्भावना र मेहनती नागरिकहरूको पहिचान बोकेको स्थानीय तह हो। गाउँपालिकाभित्र 7वटा वडा रहेका छन्। तीमध्ये वडा नम्बर 1 विकास, सम्भावना र परिवर्तनको यात्रामा अघि बढिरहेको एउटा महत्त्वपूर्ण वडा हो। राष्ट्रिय जनगणना 2078 अनुसार वडा नम्बर 1 को कुल जनसङ्ख्या 2515 रहेको छ, जसमध्ये 1218 पुरुष र 1297 महिला रहेका छन्। 16.22 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस वडाको जनघनत्व प्रति वर्ग किलोमिटर 193.21 रहेको छ। प्राकृतिक सम्पदा, धार्मिक आस्था, सांस्कृतिक विविधता र कृषि उत्पादनका दृष्टिले सम्पन्न मानिने यो वडा आज विकासको नयाँ यात्रामा अघि बढिरहेको छ।
भगवतीमाई गाउँपालिका वार्ड नम्बर 1 मा विद्युतीकरण गर्नुपर्छ भनेर मैले असोज महिनामा सुरेन्द्रबहादुर थापाको घरमा सुरु बत्तीको उद्घाटन गरी एकमा रहेका जनताहरूको सबै घरमा त बत्ती बलेको छैन, तथापि मैले 80% जनताको घरमा बिजुली बत्ती बाल्न सफल भएको छु र बाँकी रहेको घरहरूमा सकेसम्म यसै आर्थिक वर्षमा बाल्ने पहलमा छु। 83-84 मा बडापाटा, बाहुन गाउँ, काप्रा, राहका बाँकी रहेको ठाउँमा बाल्ने प्रतिबद्धता गर्न चाहन्छु। र अर्को पूर्वाधार मैले गत अब 81-82 मा आयुतडा हेपो वडा कार्यालय सडकलाई प्रदेशको सम्पूर्ण बजेट हालेर 3 करोड बजेटबाट बाटो स्तर उन्नति गरेको छु र आगामी अब 83-84 मा त्यो बाटोलाई बजेट व्यवस्थापन गरेर ग्रेभल गर्ने लागिरहेको छु। त्यसै गरी बासुधारा राउचौडी वडा कार्यालय, हुलाक टाउरा खौले वडा कार्यालय, बेस्ताडा बागडाँडाको बाटोलाई पनि स्तर उन्नति गर्ने प्रयासमा लागिरहेको छु। र अर्को स्थानीय पूर्वाधार आयोजनाबाट काप्रा, माना खोला, छन्या खोला हुँदै वार्ड नम्बर 2 जोड्ने बाटोको निर्माण कार्य यसै आवामा सुरु भइरहेको छ, त्यो पनि सम्पन्न हुने कुरा यहाँहरूमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खानेपानीतर्फ मैले हाम्रो भगवतीमाई गाउँपालिका सुसुवाको साझेदारीमा माथेन र बहु खानेपानी तथा सरसफाइ आयोजना 81-82 मा सुरु भई 82-83 मा सम्पन्न भएको छ, जहाँ धारा विद्यालय सहित 43 धारा निर्माण भएका छन्, 3वटा फेरो सिमेन्ट ट्याङ्की निर्माण भएका छन्, 6वटा इन्टेक निर्माण भएका छन्। त्यसै गरी लगभग 5-6 किलोमिटर पाइपलाइन निर्माण भएको छ। त्यसै गरी हुलाक टाउरा खानेपानी यसै वर्ष यसै आवामा निर्माण कार्य सम्पन्न हुँदैछ। भक्केमुला खानेपानीको निर्माण कार्य सम्पन्न भएको छ। ठुलो बगनाथ बहुमुखी खानेपानी आयोजना निर्माण कार्य पनि सम्पन्न, मर्मत निर्माण कार्य सम्पन्न भइसकेको छ। लामिसरी खानेपानी सरसफाइ आयोजनाको निर्माण कार्य यसै आवामा सम्पन्न हुने। शिक्षा क्षेत्रमा भगवतीमाई गाउँपालिका वार्ड नम्बर 1 का विद्यार्थी भाइ बहिनीहरूलाई सेवा सुविधा उपलब्ध गराएको कुरा म यहाँहरूमाझ अवगत गराउन चाहन्छु। स्वास्थ्य क्षेत्रमा मैले हाम्रो स्वास्थ्य चौकीको भवन निर्माण भएको छ। वडा कार्यालयमा हाल्ने काम साना प्रत्येक वर्षमा 1 लाख 1.5 लाख पैसा त्यहाँ हालेर स्वयंसेविका बिरामीहरूलाई के हुन सक्ने सानातिना सेवा गरिरहेको कुरा अवगत गर्न चाहेँ। कृषि क्षेत्रमा हुने गरेका जस्तो कुरा गत आवामा हामीले सुन्तलाको बिरुवा वितरण गऱ्यौँ। यस आवामा एउटा योजना नयाँ आउँदैछ, त्यस योजनालाई पनि सुचारू गर्ने कुरा यहाँहरूमाझ प्रतिबद्ध गर्न चाहेँ। आगामी वर्षका योजनाहरू बायुतडा हेपो वडा कार्यालय सडकलाई स्तरोन्नत गरी ग्राभल गर्ने, बासुधारा राउचौड वडा कार्यालय सडकलाई सुधार गर्ने कुरा यहाँहरू माझमा प्रतिबद्ध गर्न चाहेँ। हुलाक टाउरा खौले ग्रामीण सडकलाई पनि स्तर उन्नति गर्ने कुरा यहाँहरू माझ राख्न चाहेँ। अब हामीले नेपाल सरकारको नीति र हाम्रो स्थानीय सरकारको नीति अनुसार एक घर एक धाराको नीति अनुसार साबिकको वडा 1 देखि 9 सम्म लगभग लगभग सबै बस्तीहरूमा खानेपानी पुगेको कुरा जानकारी गराउन चाहेँ।
वडा नम्बर 1 का अधिकांश नागरिकहरूको मुख्य पेसा कृषि हो। पुस्तौंदेखि कृषिलाई जीवनयापनको आधार बनाउँदै आएका यहाँका किसानहरू अहिले पनि परम्परागत खेती प्रणालीमा निर्भर रहेका छन्। तर सडक सञ्जाल र बजारको पहुँच भएका क्षेत्रका किसानहरू आधुनिक कृषि प्रविधि प्रयोग गर्दै व्यावसायिक खेतीतर्फ आकर्षित भइरहेका छन्। खाद्यान्न उत्पादनसँगै सुन्तला, तरकारी, आलु, मसला बाली, भटमास, बाख्रा पालन, मौरी पालन, ओखर, टिमुर खेती तथा भैँसी पालन यहाँका प्रमुख आर्थिक गतिविधि बनेका छन्। विशेष गरी सुन्तला उत्पादनले यहाँका किसानको आय आर्जनमा महत्त्वपूर्ण योगदान पुर्याएको छ।
यसले 20-25 माथि हुन्, तल थिएन। उही 40-50वटा कागतिया बोटा थिए, उही माल्टा बोटा थिए। फुल्नु त अस्ति फागुनैबाट, फागुन चैतैमा फुल्ने हो। अहिले धेरै जस्तो सुन्तलो फलेन क्या, केही पनि फलफुल केही फलेन। यो त अब मुखसितै हुन्छ सुन्तलो, खाने त मुखसितै हुन्छ, खानु त अब भदौबाट सुरु भएपछि पनि।
शिक्षा विकास कुनै पनि समाजको समृद्धिको आधार हो। यही मान्यतालाई आत्मसम्मान गर्दै वडा नम्बर 1 ले शिक्षा क्षेत्रलाई प्राथमिकतामा राख्दै आएको छ। विद्यालयको भौतिक पूर्वाधार निर्माण, शैक्षिक व्यवस्थापन, सरसफाई उपलब्धि सुधार तथा शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विभिन्न कार्यक्रम सञ्चालन गरिरहेका छन्। गाउँपालिकाको नीति अनुसार विद्यालय समायोजन प्रक्रिया सम्पन्न भइसकेको छ। स्थानीय शिक्षकहरूका अनुसार शैक्षिक गुणस्तर सुधारका लागि वडा सरकारले उल्लेखनीय लगानी गरिरहेको छ। विद्यालयका भवन निर्माणदेखि शैक्षिक सामग्री व्यवस्थापन सम्मका कामले विद्यालयको वातावरणमा सुधार ल्याएको छ। तर शिक्षा क्षेत्रमा केही चुनौतीहरू अझै बाँकी छन्। बसाइसराई, वैदेशिक रोजगार, पेसा व्यवसायमा आएको परिवर्तन तथा निजी विद्यालयप्रतिको आकर्षणका कारण सामुदायिक विद्यालयहरूमा विद्यार्थी संख्या घट्न सक्ने समस्या देखिएको छ।
हाम्रो विद्यालयमा एकजना कार्यालय सहयोगी, दुईजना स्टाफ गरी 3 जना छौँ। विद्यार्थी सङ्ख्या जम्मा 18 जना, 12 जना छात्रा, 6 जना छात्र छन्। अबको शिक्षा गुणस्तरीय शिक्षा दिनलाई प्रत्येक कक्षा कोठा अनुसार शिक्षक सङ्ख्या राखिदिए भए राम्रो।
हाम्रो विद्यार्थी सङ्ख्या यो वर्ष 2000 विगतको तुलनामा केही घटेर लगभग 152 जना विद्यार्थीहरू यो विद्यालयमा बाल शिक्षादेखि कक्षा 10 सम्म अध्ययनरत रहेका छन्। हाम्रो वडाको अधिकांश परिवारको बसाइसराई र विद्यार्थी सङ्ख्या दिनानुदिन घटिरहेको छ। हाम्रो पासिङ रेट लगभग 75 देखि 80% पासिङ रेट रहेको छ। यो वर्ष योभन्दा गत वर्षमा हामी लगभग 100% विद्यार्थी पास गराउँथ्यौँ। एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा हामी हरेक शुक्रबार यसरी कार्यक्रम गर्छौँ। कहिले हाजिरजवाब, कहिले वक्तृत्व कला, वाद विवाद, खेलकुद, विद्यालय सरसफाइ यस्ता खालका कार्यक्रम नियमित रूपमा विद्यालयमा सञ्चालन गर्ने गर्छौँ। वडाबाट हामीलाई अब बेला बेलामा अब साना क्लासहरूको लागि लेखनका लागि अभ्यास पुस्तिकाहरू, पेन्सिलहरू अनि केही खेलकुदका सामग्रीहरू हामीले प्राप्त गरेका छौँ। विद्यालयको एरिया हाम्रो यो अहिले प्रयोग भएको एरिया लगभग 10,090 वर्ग मिटर रहेको छ र यी घरहरू अब गत 10-15 वर्ष अगाडि नै बनेका हुन् र योभन्दा पहिला हामी विद्यालयबाट त्यो घरहरू बने बापत हामीले केही भाडा उठान गरेका थियौँ र बिचमा यो बन्द भएको छ र फेरि हामीलाई यो वर्षदेखि यसलाई निरन्तरता दिने कुरामा अगाडि सोचेका छौँ हामीले। योभन्दा पहिला त अलिकति त्यहाँ त्यस्ता खालका सुर्तीजन्य पदार्थहरू, मादक पदार्थहरू अब रहेको पाइएको छ र योभन्दा घेराबार गर्नको कारणले गर्दा त्यस्ता खालको समस्या देखेको थियो। अब यदि विद्यालयलाई घेराबार भएमा विद्यालयले योभन्दा पहिला पनि बेला बेला सूचनाहरू निकालेर सचेत गराएको नै थियो विद्यालयले। यो घेराबार पश्चात हामी अब अलिकति निगरानी र कडाइका साथ ती कुरालाई नियन्त्रण गर्ने कुरामा अगाडि बढ्नेछौँ हामी। भौतिक सुधारमा अब भवनहरू बनेका छन्, पक्की भवनहरू बनेका छन्। अब विद्यार्थीको अब सिकाइ स्तर उकास्नको लागि हामीले अब विद्यालयमा नियमित रूपमा पठन पाठनका क्रियाकलापहरू अगाडि बढाइरहेका छौँ र त्यसको लागि हामीले प्रत्येक शिक्षकलाई जिम्मेवारीहरू दिएका छौँ। त्यो जिम्मेवारीहरू उहाँले निभाइरहनु भएको छ र आगामी दिनहरूमा हामीले अब तहगत रूपमा इन्चार्जको व्यवस्थापन गरेका छौँ र त्यसलाई निरन्तरता दिनेछौँ। कार्य विभाजन पनि गरेका छौँ। विद्यार्थीहरूको शैक्षिक सामग्रीहरूका लागि पनि हामीले पहल गरेका छौँ। सामग्री निर्माणका लागि मैले शिक्षक साथीहरूलाई पनि निरन्तर रूपमा मैले भनिरहेको छु र उहाँहरूले पनि अब त्यो काममा गरिरहनु भएको छ। हाम्रो टोटल स्टाफमा अहिले कार्यरत हामी 18 जना रहेका छौँ।
नागरिकको आधारभूत आवश्यकता मध्येको एक हो स्वास्थ्य सेवा। पछिल्ला वर्षहरूमा वडा नम्बर 1 मा स्वास्थ्य सेवाको पहुँच विस्तार भएको पाइएको छ। खोप कार्यक्रम, मातृ तथा बाल स्वास्थ्य कार्यक्रम, पोषण कार्यक्रम तथा आधारभूत उपचार सेवा नियमित सञ्चालन भइरहेका छन्। स्थानीय स्वास्थ्य संस्था मार्फत नागरिकले सहज रूपमा सेवा प्राप्त गरिरहेका छन्। स्वास्थ्य चौकीको व्यवस्थापन, स्वास्थ्य सेवा विस्तार तथा आवश्यक बजेट व्यवस्थापनमा वडा सरकारले निरन्तर काम गरिरहेको स्वास्थ्य कर्मीहरू बताउँछन्।
अब यो हाम्रा यो पगनाथ स्वास्थ्यमा वडा कार्यालयबाट हामीलाई अब वर्षै वर्षमा हाम्रा अब बजेटहरू छुट्याउनु भएको छ र हामीले त्यही अब सामग्रीहरू उपलब्ध गराउन सकेका छौँ र यहीबाट हामीले जनतालाई गुणस्तरीय सेवा दिन सकेका छौँ। अब हाम्रो स्वास्थ्यमा सेवाहरू हाम्रो बहिरङ्ग सेवा अनि सुरक्षित मातृ सेवा, परिवार नियोजन सेवा, खोप सेवा अनि पोषण सेवा हामीले दिँदै गरिरहेका छौँ। र अहिले हाम्रो अब हामीले गर्नुपर्ने कामहरू अझै पनि बाँकी छन् र हाम्रो सुत्केरीहरू हाम्रो अब अकालमा अब कोही साह्रो गाह्रो त्यस्तो समस्या पऱ्यो भने अब हाम्रो दुईवटा अनिम छौँ, यताउता एउटा गएको बेला हामीलाई एउटा धेरै समस्या हुनसक्छ र त्यस बेला अब कुनै समस्याहरू पऱ्यो भने हामीले अब रिफर पनि गर्नुपर्ने सक्ने हुन्छ। त्यस कारणले एउटा यातायातको लागि हामीलाई यो एम्बुलेन्ससम्म भइदिएको भए हामीले आपतकालीन अवस्थामा सुत्केरीलाई अब हामीले सहिलेसँग अब सम्बन्धित ठाउँमा प्रेषण गर्न सकिन्थ्यौँ जस्तो लाग्छ मलाई।
सीमित स्रोत र साधनका बावजुद गुणस्तरीय र सहज सेवा प्रदान गर्न प्रयास जारी रहेको उनीहरूको भनाइ छ। स्थानीय स्तरमा स्वास्थ्य सेवा विस्तार भए पनि एम्बुलेन्स सेवाको आवश्यकता अझै महसुस गरिएको छ। स्वास्थ्य स्वयंसेविकाहरूले समुदाय स्तरमा स्वास्थ्य सेवा पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्।
मैले वडामा गर्ने काम हाम्रा बच्चाहरू जन्मेदेखि 15 महिनासम्मका खोप लाउने जानकारी दिन्छु। बीसीजी, हेपाटाइटिस, अर्को त्यो क्षयरोग लाग्ने त्यस्तो सम्बन्धी सबै अनि जानकारी दिन्छु। बच्चाहरूलाई खोप लाउन लगाउनु भन्छु। महिला स्वास्थ्य स्वयंसेविका डुल्छु, गाउँ गाउँमा गएर घर घरमा गएर भन्छु। आमा समूहको मिटिङ राख्छु, प्रत्येक महिनाको 3 गते राख्छु। अनि आमा समूहको मिटिङमा यसो यसो अनि हाम्रो बाल बच्चाहरू छुनु हुँदैन, खोपमा लिनुपर्छ, अनि तौल लिनुपर्छ, तौल कम भयो भने कमजोरी भयो भने कुपोषण हुन्छ, कुपोषणबाट बचाउनुपर्छ भन्छौँ।
हामीले अहिले कति 14 साल भयो हामीले यो निःशुल्क भनौँ रूपमा बालबालिकाहरूलाई सेवा सुविधा खोपको लागि वञ्चित नहुन् भनेर कसैका बच्चालाई मारेर अहिले ऊ होला भन्ने हिसाबले हामीले अहिलेसम्म हामीले हाम्रो बच्चाहरू निःशुल्क काम गरेर हामीले हाम्रो बच्चाहरूलाई खोपबाट पूर्ण खोप लगाएका छौँ। खोपबाट हामीले वञ्चित हुन दिएका छैनौँ। सेवा सुविधा भन्ने हो भने हामीले अहिलेसम्म अब खास भन्ने हो भने हामीले निःशुल्क काम गरेका छौँ। हामीलाई सेवा सुविधा भन्ने केही छैन। निःशुल्कै रूपमा अहिले 14 वर्ष भयो। 14 वर्षसम्म हामीले आफ्नो काम छोडी आफ्नो घरको अप्ठ्यारा परे पनि त्यस्तो सेवा सुविधा दिइरहेका छौँ। भिटामिन ए क्याप्सुल खानुबाट हामीले राम्रो ऊ बनाएका छौँ। हाम्रो बालबच्चाहरूलाई अहिलेसम्म हामीले नराम्रो कसैलाई पनि नगरेर हाम्रो बच्चाहरू एकदम हृष्टपुष्ट हिसाबले हाम्रो बच्चाहरूलाई हामीले निःशुल्क रूपमा काम गरेर हाम्रो बच्चाहरूलाई राम्रो र फस्तवाला बनाएका छौँ हामीले।
विकासको मेरुदण्ड मानिने पूर्वाधार निर्माणमा वडा नम्बर 1 ले उल्लेखनीय उपलब्धि हासिल गरेको छ। ग्रामीण सडक निर्माण तथा स्तर उन्नति, खानेपानी आयोजना, सिँचाइ आयोजना, सार्वजनिक भवन निर्माण तथा सामुदायिक संरचना निर्माणका काम तीव्र रूपमा अगाडि बढिरहेका छन्। पगनाथ स्वास्थ्य चौकी व्यवस्थापन गरिएको छ। पूर्ण सरसफाई उन्मुख टोल घोषणा गरिएको छ। लामीदरी खानेपानी आयोजना, हुलाक टाकुरा खानेपानी आयोजना, मस्टोमुला खानेपानी आयोजना तथा स्थानीय पूर्वाधार सडक आयोजना सञ्चालनमा रहेका छन्।
यो माथिल्लो चिम्तोला खानेपानी सरसफाइ आयोजना अब 81-82 सुरु भई 82-83 सम्पन्न भएको छ। यसको यहाँको टङ्की 9 घनमिटर, टङ्की सङ्ख्या 3वटा छ, इन्टेक 8वटा, धारा सङ्ख्या स्कुलसहित 42वटा। साबिक हाल भगवतीमाई गाउँपालिका वार्ड नम्बर 1 को जनताहरूलाई खानेपानी साह्रै समस्या थियो। यो खानेपानी बनेपछि एक घर एक धारा नीतिअनुसार पूर्ण यहाँका जनताहरूले खानेपानीको सेवा सुविधा लिनुभएको छ र अहिलेसम्म खानेपानी राम्रो सञ्चालन, यो खडेरीमा पनि खानेपानी एकदम राम्रो सञ्चालन भएको छ र यहाँका जनताहरू अति नै खुसी हुनुभएको छ।
रिङ रोड विस्तारका लागि नयाँ ट्र्याक खोल्ने कार्य जारी छ। स्थानीय पूर्वाधार अन्तर्गत पिपल चौतारा निर्माण गरिएको छ। स्थानीय पूर्वाधार तथा सडक आयोजना मार्फत गाउँ जोड्ने सडक करिब 3 करोड रुपैयाँ लागतमा निर्माण गरिएको छ।
आर्थिक वर्ष 82-83 मा स्थानीय पूर्वाधार तथा सडक आयोजनाबाट सञ्चालन भएको यो काबडा छड्न्या खोला र वडा नम्बर 2 को सिमानासम्म जोड्ने बाटो, यसको कुल लागत रु 3 करोड छ र यसको निर्माण कार्य सुरु भइरहेको छ। यसै वर्ष मैले यो बाटोलाई माना खोला पुर्याउने लक्ष्य राखेको छु र यति भन्दा यहाँ सबै मलाई सहयोग गर्नुहुने यहाँ जग्गा दाता सबैलाई म विशेष गरी हाम्रो रेशम भाइलाई विशेष धन्यवाद दिन चाहन्छु।
चुनौती चाहिँ छ, काम गर्दाखेरि चुनौती आउँछ होइन, तर बाटो खन्ने क्रममा अब खन्न चाहिँ सकिन्छ, समय लाग्छ। त्यही किसिमको अब मेसिन पनि हुनु पर्यो, ब्रेकर हुनु पर्यो, नसकिने भन्ने कुरा हुन सकिन्छ, तर समय लाग्छ।
रोजगार सृजना स्थानीय सरकारको अर्को महत्त्वपूर्ण प्राथमिकता बन्दै आएको छ। मुख्यमन्त्री रोजगार कार्यक्रम, प्रधानमन्त्री रोजगार कार्यक्रम तथा श्रम रोजगार कार्यक्रम मार्फत स्थानीय नागरिकलाई रोजगारीसँग जोड्ने प्रयास भइरहेको छ। मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत मुहान खोला देउली सिंचाई आयोजनाको काम 35 जनाको सहभागितामा 40 दिनमा सम्पन्न गरिएको थियो। यस्ता कार्यक्रमले एकातिर स्थानीयलाई आय आर्जनको अवसर मिलिरहेको छ भने अर्कोतर्फ विकास निर्माणका कामलाई पनि गति दिइएको छ।
यो भगवतीमाई गाउँपालिकाको एकदम उत्कृष्ट काम पनि हो। हामीले धेरै पालिका के अरे धेरै वडाहरूमा हेर्दै जाँदा यो अलि छिटो भएको पनि छ र अलि ठिक ठिकै पनि छ र सबै वडामा यस्तै कामहरू सम्पन्न हुँदै जाउन्। र यो हामी आज भगवतीमाई गाउँपालिकाको यो यही खण्डबाट हामी लगभग लगभग अब यो 2 दिन मात्र काम बाँकी छ, सकिँदैछ र अन्य वडामा पनि हाम्रो एक नम्बर यो हो भने हाम्रो सातैवटा वडामा छिटोभन्दा छिटो काम सम्पन्न हुँदैछ। मैले सम्पूर्ण
हामीलाई एकदम कामको रोजगारको सिलसिलामा हैन रोजगार दिएर अनि काम गराउन कामको सफलता बनाउनु भयो। हाम्रो वडा अध्यक्षलाई धेरै धेरै धन्यवाद।
हामी अहिले अमाडे प्रधानमन्त्री रोजगार काम हामी यो अमाडेमा गर्दैछौँ। हामीलाई यो काम दिनुभयो वडा अध्यक्षलाई पनि धन्यवाद। सम्पूर्णमा नमस्ते।
यो प्रधानमन्त्री रोजगारमा हामी काम गर्छौँ। गरिसकेपछि अहिले म मिस्त्री काम गर्छु। गाह्रो गाह्रै भयो, घाम घाममै गर्नुपर्ने भयो। अब जसरी पनि बाटो काम अब निर्माण भइसक्यो भनौँ। अब यो बाटो आएको पैसाले अब के गर्ने हुन्, कहीँ खर्च वर्च गर्ने होइन, आफ्नो घर खर्च।
अब यो रोजगारी वडाबाट हामीले अब पाइरहेका छौँ। यो बाटालाई मर्मत पनि गरिरहेका छौँ। यो बाटामा धोका पनि भयो, त्यही पनि मर्मत अब हुन लाग्छ। हामीले निर्माण गऱ्यौँ भनौँ। अब
मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत यो मुहाना खोला देउल सिँचाइ आयोजना अध्यक्ष र यो यसमा हाम्रो 7 जनाको उपभोक्ता समिति थियो र सबै श्रमिक सदस्यहरू गरेर 35 जनाले 41 दिनमा यो काम सम्पन्न भएको छ। र यो काम गर्ने सिलसिलामा धेरै टाढाबाट बालुवा बोक्नुपर्ने, अप्ठ्यारो ठाउँमै कुलो बनाउनु पर्ने र एकदम जे होस् 35 जना सबै श्रमिक सदस्यहरू र कार्य समिति सबैले जुटेर यो काम सम्पन्न गरिएको छ।
अब कुलो आयो, हामी धेरै धेरै खुसी छौँ। पहिला दुःख थियो हामीलाई, रोपाइँ गर्न नि दुःख थिए। अहिले अब सिँचाइ कुलो आयो। अब अझै पनि अलि उता गइदियो भए खेतको नजिक नजिक हामीलाई झनै खुसी लाग्छ। वडा अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। हामीलाई रोजगार अनि प्राप्त गरिदिनु भयो, हामीले रोजगार पनि पायौँ।
अब 82-83 मा सञ्चालन भएको मुख्यमन्त्री कार्यक्रम योजना जम्मा टोटल योजना लागत रकम 15 लाख हो। यसमा विशेष गरी हाम्रो समितिको अध्यक्ष शेरबहादुर थापा लगायतको टिमले यो काम एकदम ध्यानपूर्वक र निर्माण गर्नुभएको छ र जम्मा ज्यामी सङ्ख्या हाम्रो 35 जना हुनुहुन्थ्यो र कुलोको लम्बाइ सङ्ख्या अहिले 287 मिटर छ।
विकाससँगै कला, संस्कृति र परम्पराको संरक्षणमा पनि ओडा सक्रिय नै देखिन्छ। स्थानीयहरूका अनुसार महादेव यहाँको प्रमुख आस्थाको केन्द्र हो। धार्मिक तथा सांस्कृतिक सम्पदाको संरक्षण गर्दै नयाँ पुस्तामा संस्कृति हस्तान्तरण गर्ने प्रयासहरू भइरहेका छन्।
चाहिँ यहाँ सञ्चालन भइरहेको महादेव पिपल चौतारा निर्माणमा समितिको अध्यक्षको भएको नाताले सकेसम्म यो योजनालाई चाहिँ कसरी हुन्छ राम्रो तरिकाले बनाउने एउटा आफ्नो लक्ष्य छ। यही ठाउँमा पनि हुँदा पनि केही घटनाले अहिले चाहिँ गाउँपालिकादेखि वडादेखि केही सहयोग भएर यो ठाउँलाई चाहिँ अलिकति सुरक्षित र व्यवस्थित बनाऊँ भन्ने लागि परिरहेको छौँ। बिस्तारै पहिला चाहिँ काम गर्दा मान्छेहरू अब त्यस्तै भयो, ढुङ्गा फोर्दा मान्छेहरू धेरै लाग्यो। कामको सिलसिलामा अब सबै अनुभवी नै छन्, कामहरू सकेसम्म आफ्नो पालामा चाहिँ कामलाई चाहिँ राम्रै गराउने एउटा आफ्नो सोच हो, सकेसम्म राम्रै हुन्छ होला।
हामीले यो महादेव पिपल चौतारा निर्माण सम्बन्धमा गाउँपालिका र वडाको साझेदारीमा हामीले काम सञ्चालन गर्न गइरहेका छौँ र यहाँ सबै उपभोक्ताहरूलाई र सबै भेला बोलाई हामीले यो कामलाई राम्रो तरिका र व्यवस्थित तरिकाले हामी बनाउन गइरहेका छौँ। उपभोक्ता कामदार हामी सबै मिलेर यसलाई व्यवस्थित बनाउँछौँ र यो हिजोदेखि हाम्रो पुर्खादेखि चलिआएको यो हाम्रो यो पैँचरी नाच तिहारमा भएका जति पनि रमाइला चिजहरूलाई हामी यो यसै ठाउँमा हामी सधैँ गरिरहेको अवस्था थियो र यसलाई सानो भएको र यो सबै साझेदारीको गाउँपालिका र वडाले राम्रो व्यवस्थित बनाउने कारणले गर्दा हामी सबैजना एकजुट भएर हामी बनाइरहेका छौँ।
नजिकै काम हुन भइरहेका हुनाले हामी अब आफ्नो सक्ने काम गर्छौँ भनेर हामीलाई पठाएका हुन्। अब महादेवलाई राम्रो बनाउन लागि हामी सबैजना खटेका छौँ, लागिरहेका छौँ।
महादेव हाम्रो परम पुर्खादेखिको महादेव हो, हाम्रो एउटा कुलदेवता पनि हो। कुलदेवतालाई हाम्रो यो खेल नाच यताउता लगाउनको यहाँ भएका कारणले हामी लगाइराखेका थियौँ। 10 वर्ष अगाडिबाट यहाँ मान्छे खसेको खसै, दुईजना मान्छे यताबाट खसे, दुईजना मान्छे यताबाट खसे, एउटा त बितिहाल्यो। त्यही कारणले यो अहिले वडाबाट लिएर गाउँपालिका सहितका मान्छेले अब यहाँ किन यो भयो भनेर तारबाड अथवा यो देवाल सबै अवसर दिनको कारण यही हो। यहाँदेखि पहिला दिएका पनि थिएनन्, अहिले अब 4-5 जना मान्छे यहाँबाट खस्दाखेरिमा त्यही कारणले यहाँ हामीले अहिले यो अब पैसो कमाउने मौका पनि हो एउटा अब यो हाम्रो चिज राम्रो बनाउने, महादेवको चिज राम्रो बनाउने यो मौका पनि हो।
कला, संस्कृति, सामाजिक एकता र सामुदायिक सद्भावलाई बलियो बनाउन विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। स्थानीय सरकार गठनपछिका वर्षमा वडा नम्बर 1 ले विकासमा उल्लेखनीय फड्को मारेको छ। उज्यालो वडा निर्माण अभियान अन्तर्गत अधिकांश घरधुरीमा विद्युत सेवा विस्तार गरिएको छ। खानेपानी, स्वास्थ्य, शिक्षा, कृषि तथा पूर्वाधार विकासका क्षेत्रमा भएका कामले नागरिकको जीवन स्तरमा सकारात्मक परिवर्तन ल्याइदिएको छ।
हाम्रो समाज, हाम्रो गाउँमा गरेको कामहरू हामीले रोजगार मार्फत काम गरेको श्रम रोजगार, मुख्यमन्त्री रोजगार, त्यहाँदेखि प्रधानमन्त्री रोजगार गरेका छौँ। हाम्रो विपन्न गरिब दुखीलाई हामीले हाम्रो वडादेखि हरेक सेवा सुविधा गरेका छौँ। हाम्रो टोल समाजमा दलितको लागि धेरै आवाजहरू उठाएकी छु। हाम्रो दलितलाई हामीले धेरै कुरामा अघि बढाउने छौँ भन्ने आशा गरेको छु।
आर्थिक रूपमा समृद्ध हुने उद्देश्यका साथ विगत 5-6 वर्ष अगाडिदेखि चाहिँ हामी लागिरहेको अवस्था छ र यो एउटा दैनिक रूपमा अथवा मासिक रूपमा बचत गर्नुपर्छ, आर्थिक रूपमा समृद्ध हुनुपर्छ भन्ने हिसाबले हामी त्यसरी लागिराखेको अवस्था पनि छ। भोलिका दिनमा चाहिँ हामीले अझै समग्र युवाहरूलाई चाहिँ एक ठाउँमा एकीकृत गरी अथवा एक ठाउँमा ल्याई हामीले चाहिँ समग्र युवाहरूको आवाजका रूपमा यो संस्थाले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुराको चाहिँ आशा लिएका छौँ।
विकासका थुप्रै उपलब्धि हासिल भए पनि अझै धेरै काम गर्न बाँकी छन्। कृषि उत्पादनको बजार व्यवस्थापन, स्वास्थ्य सेवाको थप विस्तार, रोजगारीका अवसर सृजना तथा गुणस्तरीय शिक्षा प्रवर्धन आगामी दिनका प्रमुख आवश्यकता हुन्। कृषि, शिक्षा, स्वास्थ्य, रोजगार, पूर्वाधार विकास, सामाजिक रूपान्तरण र सांस्कृतिक संरक्षणलाई सँगसँगै अगाडि बढाउँदै भगवतीमाई गाउँपालिका 1 समृद्धितर्फ लम्किरहेको छ। नागरिकको सहभागिता, स्थानीय सरकारको सक्रियता र विकासप्रतिको प्रतिबद्धताले यो ओडालाई नयाँ सम्भावनातर्फ डोर्याइरहेको छ। कृषि, संस्कृति र विकासको यात्रासँगै परिवर्तनको नयाँ अध्याय लेखिरहेको भगवतीमाई गाउँपालिका वडा नम्बर 1 आज समृद्धिको बाटोतर्फ दृढतापूर्वक अगाडि बढिरहेको छ।